थोरै कोर्स अन्तर्गत हामीले प्रिपोजिसन PREPOSITION प्रिपोजिसनमा आज हामी थोरै छलफल गर्छौँ है ल।
हेलो।
हजुर, प्रिपोजिसन भनेको के हो थाहा छ हजुरहरूलाई?
के भन्नुभयो नि हजुर?
प्रिपोजिसन भनेको के होला ल भन्नुहोस् ल, कसलाई थाहा छ? नामयोगी। त्यही त होइन अनिसा म्याम, हामीले नामयोगीको विषयमा छलफल गर्नुपर्ने।
Yes, sir.
हजुर, ल जस्तो हामीले नामयोगी, हामी थोरै प्रिपोजिसन नामयोगी भनेको के हो यो विषयमा आज छलफल गर्छौँ। ओके, जस्तो हामीले सेन्टेन्स मूलभूत रूपमा इङ्ग्लिस सेन्टेन्समा तिनवटा पार्ट हुने गर्छ है। के के हुने गर्छ इङ्ग्लिस सेन्टेन्समा? How many parts are there? एउटा सब्जेक्ट हुन्छ, SUBJECT। Subject भनेको के हो? कर्ता हो। सब्जेक्ट भनेको कर्ता। नेक्स्ट पार्ट
Verb.
RB verb. हामीले बुझ्नै पर्ने कुरा, वाक्यहरू कसरी बन्छ इङ्ग्लिसमा? सामान्यतया वाक्यहरू हामीले सब्जेक्ट, भर्ब र अब्जेक्ट मिलेर बन्ने गर्छ है। अब्जेक्ट भनेको कर्म भन्छौँ हामी। Subject, verb, object. यो भर्बलाई हामीले हेल्पिङ भर्ब र मेन भर्ब गरेर कहिलेकाहीँ एचभी र एमभी भन्ने गर्छौँ। हेल्पिङ भर्ब र मेन भर्ब हुनसक्छ भने कहिलेकाहीँ मेन भर्ब मात्रै एक्लै आउन पनि सक्छ। जस्तो 1 2 3 मोडलमा हामीले सब्जेक्ट, भर्ब, अब्जेक्टको युज गर्छौँ भने 1 2 3 4 मोडलमा subject, helping verb, main verb र अब्जेक्ट आउने गर्छ। वाक्य दुई प्रकारको हुन्छ। जस्तो एउटा 1 2 3 मोडल भन्ने हुन्छ। 1 2 3 मोडलबाट बनाउन सक्छौँ हामीले। 1 2 3 मोडल भनेको कस्तो होला? सुरुमा सब्जेक्ट आउँछ, एसयुबी। एसयुबी भनेको सब्जेक्ट है, SUBJECT subject. अर्को मेन भर्ब भन्ने हुन्छ, मेन भर्ब र अर्को हुन्छ ओबिजे। सामान्यतया यसलाई हामी 1 2 3 मोडल भन्छौँ। जस्तो फर इक्जाम्पल सब्जेक्ट भनेको जसले काम गर्छ, कर्ता भन्ने बित्तिकै हामीले जसले काम गर्छ। जस्तो म अङ्ग्रेजी सिक्छु भन्दा सब्जेक्टमा के लाग्छ?
I.
लाग्छ नि। मेन भर्बमा सिक्छु भन्दा हामीले LERN learn, अब्जेक्टमा इङ्ग्लिस है। यसको अर्थ अब के हुन्छ? I learn English भनेको म अङ्ग्रेजी म अङ्ग्रेजी सिक्छु भन्ने हुन्छ।
सिक्छु।
यसरी वाक्य चाहिँ 1 2 3 मोडलको वाक्य भयो यो। For example, this is 1 2 3 model sentence. यसलाई हामीले 1 2 3 मोडलको सेन्टेन्स भन्छौँ। कुनै पनि वाक्यमा यदि सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट छ भने यसलाई 1 2 3 मोडल भनिन्छ। यसरी 1 2 3 मोडलमा पहिले हामीले सब्जेक्ट भनेको जसले काम गर्छ, कर्ता। जस्तो यहाँ अङ्ग्रेजी सिक्ने व्यक्ति आई भयो। अब यहाँ राम हुनसक्छ, हरि हुनसक्छ, they हुनसक्छ, we हुनसक्छ, you हुनसक्छ है। We, you, they, I, we, you, they, he, she, it, singular subject, plural subject भन्ने हुन्छ। एउटा उदाहरणको लागि हामीले यहाँ अहिले आईलाई राख्यौँ। आई के हो? I subject हो। सब्जेक्ट भनेको कर्ता। कर्ता भनेको के होला त? कर्ता भनेको जो कुछ कर्ता है, जसले केही गर्छ हैन, जसले काम गर्छ हो, जसले काम गर्छ, कुनै पनि काम गर्छ त्यसलाई कर्ता भन्ने हो, कर्ता भनिन्छ।
काम गर्ने।
जसले काम गर्छ त्यसलाई कर्ता। त्यसैले यहाँ छोटकरीमा कर्तालाई SUB भनिन्छ है। भर्बलाई भी मात्रै भनिन्छ भने कर्मलाई इङ्ग्लिसमा अब्जेक्ट भनिन्छ, जसले काम गर्छ। अब यहाँ काम गर्ने व्यक्ति आई भयो। मेन भर्बमा लर्न, I learn. जसमाथि काम हुन्छ त्यसलाई अब्जेक्ट भन्छ। अब्जेक्टलाई कर्म भनिन्छ। कर्म भनेको के हो खासमा?
जसमाथि काम हुन्छ।
जसमाथि काम हुन्छ यसलाई कर्म भन्ने गरिन्छ। जसमाथि काम हुन्छ, जसमाथि काम हुन्छ यसलाई हामीले कर्म भन्ने हो। कर्म भनेको जसमाथि काम हुन्छ। यहाँ सिक्ने काम के माथि भएको छ? I learn इङ्ग्लिसमा सिक्ने काम इङ्ग्लिस माथि भयो नि, त्यसैले इङ्ग्लिस भनेको कर्म भयो। जसमाथि काम हुन्छ त्यसलाई के भन्ने रहेछ हामीले?
Object.
अब्जेक्ट भन्नु पर्दो रहेछ हो। साधना म्याम, साधना राई, के रहेछ म्याम? एसयुबिजेइसिटी के हुँदो रहेछ? सब्जेक्ट होइन म्याम?
सब्जेक्ट।
के भन्ने हामीले एसयुबिजेइसिटीलाई कसरी उच्चारण गर्ने? एसयुबी सब, जेइसिटी जेक्ट, सब्जेक्ट। अर्को भिआरबी भनेको के रहेछ? तल अनम्युट गर्नुहोस् है, unmute ma'am, please you can unmute. Shashikala ma'am.
हजुर।
साइडमा ट्याक्क माइक्रोफोन हुन्छ अडियो, अनम्युट गर्नु होला। के के रहेछ म्याम? सेन्टेन्स कसरी बन्दो रहेछ 1 2 3 मोडलमा? 1 भनेको के रहेछ?
Subject, main verb, object.
Subject, main verb, object. SUB भनेको सब्जेक्ट है। सब्जेक्ट भनेको के रहेछ नेपालीमा भन्दा?
कर्ता।
कर्ता।
कर्ता। कर्ता भनेको जसले
जसले काम गर्छ, काम गर्ने व्यक्ति।
काम गर्ने व्यक्ति, कर्ता, सब्जेक्ट हुँदो रहेछ। अनि अर्को?
लर्न भने क्रियापद, क्रिया भयो होइन?
क्रिया भयो म्याम, हो। क्रिया भनेको खास के हो? क्रियाकलाप जनाउने शब्द। अन्त्यमा नु आउने शब्दहरू हुन्छ नि नेपालीमा, जस्तो नु आउने शब्द क्रिया हुन्छ, जस्तो त्यसको पाँचवटा रूपहरू हुन्छ। अन्त्यमा नु आउने भन्नाले जस्तो लर्न भनेको के भयो? सिक्नु भयो नि। अन्त्यमा नु आउँछ नि, लर्न भनेको के हुन्छ? सिक्नु। अन्त्यमा नु आउने शब्दलाई हामीले क्रिया भन्छौँ र यसको पाँचवटा रूप हुन्छ। जानुलाई के भन्ने ल? लर्न भनेको सिक्नु, जिओ गो भनेको जानु, इएटी it माने
खानु।
सरी, खानु। इएटी it means खानु।
खानु।
यस्तै क्रियाहरू, खेल्नुलाई के भन्छ होला?
प्लेइङ।
प्ले प्ले भनेको खेल्नु। यस्तो अन्त्यमा नु आउने शब्दहरूलाई हामी क्रिया भन्छौँ, यसलाई मेन भर्ब भन्छौँ, मुख्य क्रिया भन्छौँ। क्रिया भन्दा पनि मुख्य क्रिया, मेन भर्ब। अन्त्यमा नु आउने शब्दहरू प्ले, खेल्नु। त्यसै गरी हामीले आरयुएन रन भनेको दौडिनु।
दौडिनु।
दौडिनु वर्ड्सलाई हामी क्रिया भन्छौँ। These words are main verbs भन्दा हुन्छ हामीले। ल, जे होस्, हामीले क्रिया भनेको क्रियाकलाप जनाउने शब्द भन्ने बुझ्दा हुन्छ। यो दुईटा हुन्छ, हेल्पिङ भर्ब र मेन भर्ब भन्ने हुन्छ। अब आज हामीले यो सब्जेक्ट, मेन भर्ब भन्दा पनि हाम्रो फोकस अब्जेक्टमा छ। अब्जेक्टको स्थानमा कस्ता वर्डहरू आउन सक्छन् भन्दा अब्जेक्टको स्थानमा प्रिपोजिसनल फ्रेजहरू आउन सक्छन्, प्रिपोजिसन सहितका वर्डहरू आउन सक्छन् है। अब हामी 1 2 3 मोडलमा यो हुन्छ सामान्यतया I learn English, म अङ्ग्रेजी सिक्छु। त्यसै गरी हामी कोठामा छौँ भन्छौँ नि, हामी कसरी भन्ने? We are in the room. अब्जेक्टको स्थानमा, अब्जेक्ट त होइन, तर अब्जेक्टको स्थानमा इन the room आयो भने यसलाई भनिन्छ प्रिपोजिसनल फ्रेज है त। जस्तो हामी कोठामा छौँ भन्दा हामीले we are in the room है, we are in the room भनेको हामी कोठामा छौँ भन्यो भने यहाँ पनि are main verb हुन्छ। वी भनेको हामी, आर भनेको छौँ, इन the room, अब्जेक्टको स्थानमा इन the room आयो। त्यसै गरी केटाहरूले फुटबल खेल्छन् भन्दा के भन्ने होला? Boys play football. BOYS boys play football भन्यो भने पनि यो भनेको केटाहरूले फुटबल खेल्छन् भन्छौँ नि हामी। यसरी यो जसमाथि काम हुन्छ त्यसलाई हामी कर्म भन्छौँ। म अङ्ग्रेजी सिक्छु, I learn English. We are in the room, हामी कोठामा छौँ, हामी कोठामा
हामी कोठामा छौँ।
छौँ। त्यसै गरी बोइज प्ले फुटबल, केटाहरूले
केटाहरूले फुटबल खेल्दैछन्।
केटाहरूले फुटबल खेल्छन्, केटाहरूले फुटबल खेल्छन् भन्नु पर्यो। फुटबल खेल्छन्, केटाहरूले फुटबल खेल्छन् भन्दा हामीले बोइज प्ले फुटबल, केटाहरूले फुटबल खेल्छन्।
खेल्छन्।
ओके, यसरी हामीले सब्जेक्ट, मेन भर्ब र अब्जेक्टबाट सेन्टेन्स बनायौँ भने यसलाई भनिन्छ 1 2 3 मोडल है त।
3 4।
1 भनेको 3 मोडलमा 1 भनेको सब्जेक्ट रहेछ, 2 भनेको के रहेछ?
Verb.
Main verb. 3 भनेको अब्जेक्ट।
अब्जेक्ट।
मेन भर्ब भनेको अब यिनीहरू भयो। मेन भर्ब लर्न सिक्नु, are main verb, play main verb. अर्को 1 3 4 मोडल भनेको के होला नि? 1 2 3 4 मोडल, यसमा के के हुन्छ होला? 1मा सब्जेक्ट हुन्छ। सब्जेक्ट भनेको फेरि पनि यहाँ कर्ता, कर्ता भनेको
कर्ता।
जसले
काम गर्छ।
जसले काम गर्छ, 1 2 3 मोडलमा है त। अर्को नम्बर 2मा हेल्पिङ भर्ब। हेल्पिङ भर्ब भनेको यसलाई हामी के भन्छौँ? सहायक क्रिया। के भयो सहायक क्रिया भनेको? यसले के जनाउँछ? यसले समय जनाउँछ खासमा। सहायक क्रिया भनेको खासमा समय हो, त्यो समय जनाउँछ, समयको प्रतिनिधित्व गरिरहेको हुन्छ। हेल्पिङ भर्ब भनेको यसले समय जनाउँछ। ल, यसलाई पनि लेख्न सक्नुहुन्छ हजुरहरूले। 1 2 3 4 मोडल भनेको के हो? 1 2 3मा कर्ता हुन्छ, मुख्य क्रिया हुन्छ, अब्जेक्ट कर्म हुन्छ। तर यसमा के हुन्छ? Subject, helping verb, main verb, MAIN VERB। Main verb भनेको के होला? मुख्य क्रिया र अन्त्यमा के हुन्छ? अब्जेक्ट, OBJECT, object. Object भनेको के हो? कर्म, जसमा
सर, हामीले नोट गर्नुपर्ने हुन्छ।
जसमाथि काम हुन्छ।
हेलो सर, यो हामीले नोट गर्नुपर्ने हुन्छ।
हजुर,
हामीले नोट गर्नुपर्ने हुन्छ।
नोट गर्नुहोस् न, लेख्नुहोस्, यो चाहिने कुरा नै हो हामीले।
हुन्छ सर, हुन्छ सर, हुन्छ।
ल, 1 2 3 4 मोडलमा यो कुराहरू हुन्छ। अहिले सामान्य बुझ्नु भए पनि हुन्छ, तर नोट गर्दा पनि राम्रै हुन्छ। ल, 1 2 3 4 मोडल भनेको यसमा सब्जेक्ट कर्ता जसले काम गर्छ, अर्को हेल्पिङ भर्ब सहायक क्रिया, यसले समय जनाउँछ, नम्बर 3मा मेन भर्ब मुख्य क्रिया, नम्बर 4मा अब्जेक्ट कर्म। 1 2 3 4 मोडल यो भयो। 1 2 3 मोडलमा के थियो?
Subject, verb, object.
सुरुमा यो लेख्नुहोस्, लेख्नै पर्ने भएपछि पहिला 1 2 3 मोडल लेख्नुहोस्। सेन्टेन्स दुई किसिमले बन्छ। 1 2 3 मोडलको बारेमा लेख्नुहोस्। 1 2 3 मोडल भनेको सुरुमा सब्जेक्ट आउँछ, लेख्नुहोस्। सब्जेक्ट भनेको यहाँ पनि त्यही नै हो, कर्ता। 1 2 3 मोडल र 1 2 3 4 मोडलमा फरक के छ त? सब्जेक्ट भनेको कर्ता, कर्ता भनेको जसले काम गर्छ, जसले काम गर्छ लेख्नुहोस्। यो यता 1 2 3 मोडलमा पनि मिल्यो, 1 2 3 मोडलमा पनि, 3 4 मोडलमा पनि मिल्यो। वाक्य है त, सेन्टेन्स, अफर्मेटिभ सेन्टेन्स यसरी बन्छ इङ्ग्लिसमा, दुई तरिकाले बन्छ। अफर्मेटिभ सेन्टेन्स कसरी बन्छ? AFFIRMATIV, affirmative. Affirmative भनेको सकारात्मक वाक्यहरू मूलतः दुई तरिकाले बन्छ। अहिले हामी प्रिपोजिसनमा आउँछौँ। अब्जेक्टमा कसरी हामीले प्रिपोजिसनल फ्रेजको प्रयोग गर्न सक्छौँ। सुरुमा सेन्टेन्समा सब्जेक्ट हुन्छ जसले काम गर्छ। त्यसपछि यहाँ 1 2 3 मोडलमा MAIN VERB main verb हुन्छ। मेन भर्ब, मेन भर्ब भनेको के हो? मुख्य क्रिया, मुख्य क्रिया। अब मुख्य क्रियालाई हामीले क्रियाकलाप जनाउने शब्द भन्छौँ। क्रिया भनेको क्रियाकलाप जनाउने शब्द, क्रियाकलाप जनाउने शब्द। हेल्पिङ भर्ब भनेको सहायक क्रिया, समय जनाउने शब्द। हेल्पिङ भनेको समय जनाउने शब्द, मेन भर्ब भनेको क्रियाकलाप जनाउने शब्द है त। समय जनाउने शब्दलाई हामीले समय जनाउने शब्द हजुरले जसरी बुझ्नुहुन्छ त्यसरी नै लेख्नुभयो हुन्छ। हेल्पिङ भर्ब भनेको समय जनाउने शब्द हो। अब यसमा क्रियाकलाप जनाउने शब्द हुन्छ, मेन भर्ब भित्रै समय हुन्छ, यो भित्रै समय हुन्छ फेरि, किनभने यहाँ मेन भर्ब एक्लै छ नि त, हेल्पिङ भर्ब त छैन। यसमा समय सहितको हुन्छ मुख्य क्रिया, समय सहितको मुख्य क्रिया हुन्छ मेन भर्ब।
भने यसमा हामीले अब नेक्स्ट ओबिजेइसिटी अब्जेक्ट भनेको कर्म, कर्म भनेको जसमाथि काम हुन्छ, जसमाथि काम हुन्छ। हो, यो कुराहरू हामीले इङ्ग्लिसमा एकदमै सिक्नै पर्ने कुराहरू। सब्जेक्ट भनेको के हो, मेन भर्ब भनेको के, अब्जेक्ट भनेको के। अब 1 2 3 4 मोडेलमा हामीले सब्जेक्ट कर्ता जसले काम गर्छ, हेल्पिङ भर्ब भनेको सहायक क्रिया समय जनाउने शब्द, मेन भर्ब भनेको मुख्य क्रिया। अब यसलाई हजुरहरूले यहाँ ठाउँ छ भने लेख्नुभयो हुन्छ। मुख्य क्रिया भनेको के हो, त्यही कुरा लेख्ने हो। क्रियाकलाप जनाउने शब्द, क्रियाकलाप जनाउने शब्द। अब अर्को अब्जेक्ट भनेको कर्म, अब्जेक्ट भनेको कर्म जसमाथि काम हुन्छ। ल, जसमाथि काम हुन्छ। So you can write down these things. यो कुराहरू हजुर लेख्न सक्नुहुन्छ। सक्नुभयो हजुरहरूले? Did you finish? ल, one of you, you can read. Nirmala ma'am, Nirmala Mahato, please unmute गर्नुहोला। मनिषा म्याम, हजुरले गर्नुभए पनि हुन्छ। मनिषा विष्ट।
हजुर सर।
हजुरले अनम्युट गर्नुहोला। के छ यसमा एनी क्वेसन्स? सेन्टेन्स कति तरिकाले बन्दो रहेछ?
सेन्टेन्स दुई तरिकाले बन्दो रहेछ। एउटा sentence subject, main verb, object हुन्छ, एउटामा चाहिँ हेल्पिङ भर्ब लाग्छ जसले समय देखाउँछ।
Subject, helping verb, main verb र अब्जेक्ट। यसलाई 1 4 मोडल भनिन्छ। ल, अब यसलाई हजुरहरूले लेखिसक्नुभयो होला पक्कै पनि। यो दुई तरिकाले हामी
यसलाई सर स्क्रिनसट गरेपछि पछि क्लास सकेपछि लेख्न सजिलो हुन्छ।
त्यो गर्दा पनि हुन्छ है त। ल, बाँकी छ भने अहिले लेख्नुभयो भने सजिलो। अब हामी 1 2 3 र 1 2 3 4 मोडलमा के फरक छ त? के फरक छ यसमा? 1 2 3 मोडल, 1 2 3 मोडलमा 1 भनेको सब्जेक्ट हो, सब्जेक्टलाई छोटकरीमा एसयुबी, 2मा मेन भर्ब, मेन भर्बलाई एमभी लेख्दा हुन्छ है त, 3मा ओबिजे अब्जेक्ट हो। एसयुबी भन्नाले सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट। जस्तै एउटा उदाहरण लेख्न सक्नुहुन्छ। सब्जेक्टमा हामीले कुनै एउटा व्यक्ति जसले काम गर्छ, सामान्यतया I, we, you, they राख्ने गरिन्छ। जस्तो तपाईँले मलाई सहयोग गर्नुहुन्छ भन्नु पर्यो भने के हुन्छ होला? सब्जेक्टमा you, main verb
Help me. You help me.
Me भन्छौँ। यो मी भनेको अब्जेक्ट हुन्छ, जसमाथि काम हुन्छ, जसले काम गर्छ। यु भनेको सब्जेक्ट, क्रियाकलाप जनाउने शब्द हेल्प भनेको सहयोग गर्नु, मी भनेको मलाई। अब अर्थ के भयो? तपाईँले मलाई सहयोग गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। यहाँ काम गर्ने व्यक्ति को भयो? Who is a doer? यहाँ डुअर को हो? यु हो नि त, हो यु तपाईँ हैन।
You.
हेल्प भनेको सहयोग गर्नु है। मी मिन्स एमई, मी भनेको मलाई भयो है, मलाई।
मलाई।
आई भनेको म, मी भनेको मलाई। यो 1 2 3 मोडल भयो। सब्जेक्ट, एमभी भनेको मेन भर्ब मुख्य क्रिया, ओबिजे अब्जेक्ट भयो। त्यसै गरी अरू ल हजुरले बनाउन सक्नुहुन्छ मनिषा म्याम। हामी विद्यार्थीहरू हौँ भन्दा के हुन्छ?
हामी विद्यार्थीहरू हौँ।
We student.
We
We are
You
student.
students है, we are students. ल अब यहाँनिर झट्टै हेर्दाखेरि जसमाथि काम हुन्छ भन्ने अर्थ त लागेन हैन। वी भनेको हामी हैन, विद्यार्थीहरूले पढ्ने काम गर्ने व्यक्तिलाई वी भनिन्छ। वी भनेको जसले केही काम गर्छ, विद्यार्थीहरूले यहाँ पढ्ने काम गर्छ। अब यो अवस्थामा we are students भनेको पनि यो अब्जेक्टको स्थानमा स्टुडेन्ट्स छ, हामी विद्यार्थीहरू हौँ भन्दा यो पनि 1 2 3 मोडलमै पर्यो। ल जस्तो तिनीहरूले पानी पिउँछन् भन्दा के भन्ने होला म्याम? तिनीहरूले पानी पिउँछन्
तिनीहरूले you are water.
You are drink water.
Are
के भन्ने? आर नलगाउने, 1 2 3 मोडलमा त ड्रिङ्क मात्रै
we you are drink.
होइन, They drink water भन्ने। They drink water भनेको के भयो?
तिनीहरू भयो THAY.
They भनेको तिनीहरूले, दे भनेको तिनीहरूले, वाटर भनेको पानी, अब बिचमा जाने ड्रिङ्क भनेको पिउँछन्। यसलाई भनिन्छ 1 2 3 मोडल। यस्तो वाक्यहरू सिम्पल। अब यसलाई लेख्न सक्नुहुन्छ हजुरहरूले। तिनीहरूले पानी पिउँछन्, they drink water, अथवा तिनीहरू पानी पिउँछन् भन्दा पनि भयो, तिनीहरूले पानी पिउँछन्। यहाँ काम गर्ने व्यक्ति, सामान्यतया सब्जेक्ट भन्ने बित्तिकै हामीले जसले कुनै काम गर्छ त्यसलाई सब्जेक्ट, क्रियाकलाप जनाउने शब्द भनेको यहाँ मेन भर्ब हुन्छ ड्रिङ्क, पिउँछन् भन्दा ड्रिङ्क लाग्यो, पानीलाई इङ्ग्लिसमा वाटर भनिन्छ। सो यसरी सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट मिलेर इङ्ग्लिस सेन्टेन्स बनेको हुन्छ। तर नेपाली वाक्यहरूमा के हुन्छ? सब्जेक्ट, अब्जेक्ट, मेन भर्ब हुन्छ नि। फेरि तिनीहरूले भन्ने शब्द सब्जेक्ट हो, पानी भनेको जसमाथि काम हुन्छ, पिउने काम पानीमाथि हुन्छ, यहाँ पानीमाथि भएको छ, पानी अब्जेक्ट हो, पिउँछन् भनेको मेन भर्ब हो। नेपाली भाषा अलिकति उल्टो रहेछ हो। यो भित्रबाट हामीले के कुरा सिक्न सक्छौँ? What can we learn? हामी के कुरा सिक्न सक्छौँ त?
Object plus object
Subject, subject, main verb, object. Nepali भाषा subject, object, main.
main Object अनि मेन भर्ब हुन्छ।
नेपालीमा सब्जेक्ट, अब्जेक्ट, मेन भर्ब हुन्छ। जस्तो रामले स्याउहरू किन्छ भन्नु पर्यो। ल रामपछि स्याउहरू आयो नि नेपाली भाषामा त, यसरी यसो बुझ्न सक्छौँ।
हजुर।
जस्तो नेपाली र इङ्ग्लिसमा थोरै फरक छ। पहिला त हामीले वाक्यमा सब्जेक्ट भनेको के हो, मेन भर्ब भनेको के हो, अब्जेक्ट भनेको के हो, यो छुट्याउँ। नेपाली भाषामा पनि हुन्छ यो सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट नभइकन सब्जेक्ट, अब्जेक्ट, मेन भर्ब हुन्छ। फरक यति हो। नेपाली भाषामा अब्जेक्ट पहिला आउँछ, इङ्ग्लिसमा अब्जेक्ट पछाडि जान्छ। जस्तो रामले स्याउहरू किन्छ भन्दा पहिला काम गर्ने व्यक्ति सब्जेक्ट, रामले आयो। अब इङ्ग्लिसमा के भन्नुपर्छ? किन्छलाई लिनुपर्छ, बियुवाइएस बाइज भन्नुपर्छ। राम बाइज, रामले किन्छ। अब एपिपिएलइएस एप्पल्स भनेको स्याउहरू। अब फरक के भयो त?
अब रामले, राम भनेको रामले, अब हामीले अब्जेक्टलाई लिइहाल्नु पर्यो। रामले स्याउहरू भन्नु पर्यो अनि बाइजलाई अन्त्यमा लिनु पर्यो, किन्छ भन्दाखेरि यो अलिकति नेपाली भाषा थोरै फरक छ। नेपाली भाषामा सब्जेक्ट पछि अब्जेक्ट आउँछ र त्यसपछि किन्छ भन्ने क्रिया चाहिँ पछाडि जान्छ है, मेन भर्ब मुख्य क्रिया पछाडि जान्छ। रामले स्याउहरू किन्छ। Ram buys
Ram buys Apple.
apple. जस्तो हामी अङ्ग्रेजी सिक्छौँ भन्दा के भन्ने ल? हामी अङ्ग्रेजी सिक्छौँ।
We learn English.
English.
We learn.
English. We English learn भन्ने हो त?
We
किन नभन्ने? इङ्ग्लिस सब्जेक्ट पछि मेन भर्ब आइहाल्छ, त्यसपछि अब्जेक्ट। अब नेपालीमा भन्दा त हामी सिक्छौँ अङ्ग्रेजी भयो, तर यसो त भन्दैनौँ नेपालीमा हामीले, हामी अङ्ग्रेजी सिक्छौँ भन्छौँ। त्यस कारणले थोरै फरक के छ भन्दा we भनेको हामी, त्यसपछि हामी अब्जेक्टमा गइहाल्नुपर्छ नेपालीमा, हामी अङ्ग्रेजी, अब लर्न भनेको सिक्छौँ। यसरी कुनै काम कसैले हैन गर्छ, गर्यो, यस्तो अवस्थामा हामीले यस्तो सेन्टेन्सलाई भनिन्छ 1 2 3 मोडल सेन्टेन्सेस। अब यो अफर्मेटिभ सेन्टेन्सेस हो। यी वाक्यहरूलाई हामीले नेगेटिभमा लिन सिक्नुपर्छ है। Interrogative, negative interrogative, WH question भन्दा यी जति हामीले यहाँ वाक्यहरू लेख्यौँ अहिले पाँचवटा वाक्यहरू, यो पाँचवटा वाक्यहरूलाई हामीले पाँचवटा रूपमा चेन्ज गर्न सक्छौँ। यो त ओन्ली अफर्मेटिभ भयो। जस्तो you help me, तपाईँ मलाई सहयोग गर्नुहुन्छ, यो मूल वाक्य भयो कि यिनीहरू पाँचवटा वाक्यहरू
We are student.
मुख्य वाक्यहरू हो। जस्तो you don't help me, you aren't students, they don't drink water, Ram doesn't buy apples. त्यसै गरी we don't learn English नेगेटिभमा गयो। त्यसै गरी इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ र डब्लुएच क्वेसन गरेर हामीले यी वाक्यहरूलाई पाँच प्रकारमा लिन सक्छौँ। तर अहिले हामीले सिक्नुपर्ने मुख्यतया यो सब्जेक्ट, मेन भर्ब र अब्जेक्ट गरेर यो तिनवटा subject, main verb, object, 1 2 3 model, subject, main verb, object, यो तिनवटा कुराहरू हामीले सम्झिन पर्यो। ल, did you finish it? सक्नुभयो हजुरहरूले?
सक्यो।
अर्को के होला म्यामहरू, म्याम सर म्यामहरू, ल भन्नुहोस् हजुर।
2 3 4 model.
1 2 3 4 model भन्ने। अर्को 1 2 3 4 मोडल। 1 भनेको एसयुबी सब्जेक्ट, एसयुबी मात्र लेख्दा हामीले बुझ्नु पर्यो।
अर्को मेन भर्ब होइन, सहायक भर्ब।
हेल्पिङ भर्ब, सहायक क्रिया।
हेल्पिङ भर्ब।
नम्बर 3 एमभी भनेको मेन भर्ब, ओबिजे भनेको अब्जेक्ट। अर्को वाक्य बनाउने तरिका हामीले एसयुबी भनेको सब्जेक्ट, एचभी भनेको हेल्पिङ भर्ब, एमभी भनेको मेन भर्ब, ओबिजे भनेको अब्जेक्ट। अब यो हेल्पिङ भर्बहरू 27वटा छ इङ्ग्लिसमा। जस्तै हामीले इजेएमआरको हजुरहरूले सुन्नुभएको होला, is MR वा हो, युहरू हो नि, has,
Could, shall, should, will, would, may, might, must.
did, हामीले कता कता अब यो देखिरहेका हुन्छौँ इङ्ग्लिसमा। यिनीहरू मेन भर्बभन्दा अगाडि आइरहेको हुन्छ। जस्तो अघि हजुरले भन्दै हुनुहुन्थ्यो I eat राइसलाई I am eat rice भनेका हुन्छौँ नि हामीले कहिलेकाहीँ झुकिएर। 1 2 3 मोडलमा म खान्छु भन्दा I eat rice मात्रै भन्नुपर्छ। अब म खाँदैछु वा मैले खाइरहेको छु भन्नु पर्यो भने I am eating rice भनिरहेका हुन्छौँ हामीले इङ्ग्लिसमा। हो, यसलाई भनिन्छ 1 2 3 4 मोडल। हेर्नुहोस् है, यो सबै अफर्मेटिभ वाक्य। जस्तो सब्जेक्टमा हामीले आई लगायौँ, हेल्पिङ भर्बमा एम, मेन भर्बमा इटिङ, आरआइसी राइस, मैले भात खाँदैछु अथवा खाइरहेको छु, मैले भात खाइरहेको छु भन्नु पर्यो भने यस्तो अवस्थामा यो 1 2 3 4 मोडल हुन्छ। यो वाक्यमा I subject, am भनेको हेल्पिङ भर्ब हुन्छ, eating main verb, object rice. म भात खान्छु भन्दा I eat rice, I eat rice, म भात खान्छु, 1 2 3 मोडल हुन्छ। मैले भात खाइरहेको छु भन्दा I am eating rice, यहाँ एउटा हेल्पिङ भर्बमा पनि आयो। त्यसमा तिनवटा भर्ब हुन्छ, भर्ब 1, भर्ब 3 र भर्ब 4 मात्रै आउँछ। भर्ब 1, भर्ब 3 र भर्ब 4 को अगाडि हेल्पिङ भर्ब प्रयोग गर्न सकिन्छ। जस्तो he is eats rice यस्तो हुँदैन, he is eating rice. Is am are पछि भर्ब 4 नै प्रयोग गर्नुपर्छ हामीले। I am eating rice. जस्तो तिनीहरूले अङ्ग्रेजी सिकेका छन् भन्नु पर्यो, के भन्ने ल? तिनीहरूले अङ्ग्रेजी सिकेका छन्, they have learned English भन्ने गर्छौँ हामी। यो भनेको तिनीहरूले अङ्ग्रेजी सिकिसकेका छन्, तिनीहरूले अङ्ग्रेजी सिकेका छन्, एउटा वाक्य भन्यो। यो चाहिँ 1 2 3 4 मोडलमा पर्छ। तिनीहरूले इङ्ग्लिस सिक्छन् भन्दा they learn English. तिनीहरूले अङ्ग्रेजी सिकिरहेका छन्, they are learning English, they have learn English. जस अब यहाँ कुनै काम भएको छ भन्दा they have learn English, तिनीहरूले अङ्ग्रेजी सिकेका छन्। यो वाक्य 1 2 3 4 मोडलमा पर्छ। ल अरू हजुरहरूले भन्नुहोस् ल, म पोखरा जानेछु भन्दा कसरी भन्ने?
I am going to Pokhara.
I am going, म जाँदैछु, जानेछु
I will go to Pokhara.
Pokhara भन्छौ नि। हो, यो भनेको म पोखरा
जानेछु,
जानेछु भन्दाखेरि यो वाक्य पनि 1 2 3 4 मोडल अन्तर्गतै पर्छ।
सर यसरी नै भन्नु मिल्यो है, I am working in the field, म खेतमा काम गर्दैछु।
Yeah, I am working in the field, मैले खेतमा काम गर्दैछु अथवा गरिरहेको छु। कहिलेकाहीँ can, could जुनसुकै एउटा हेल्पिङ भर्ब लगाउने। जस्तो म अङ्ग्रेजी बोल्न सक्छु, I can speak English, होइन र? I can, simple sentence बनाउन ल, I can speak English, यस्तो क्यान लगाइदिने हामीले। ए आई भनेको सब्जेक्ट, हेल्पिङ भर्ब स्पिकलाई हेल्प गर्न आएको भर्ब, हेल्प गर्न आएको verb can, I can speak English, म अङ्ग्रेजी बोल्न सक्छु, म अङ्ग्रेजी बोल्न सक्छु। कहिलेकाहीँ हामीले जस्तो हामीले they are coming from India, तिनीहरू इन्डियाबाट आउँदैछन् भन्दा हामीले के भन्छौँ? They are coming, FROM, from, INDIA, India, तिनीहरू इन्डियाबाट आउँदैछन्, तिनीहरू भारतबाट आउँदैछन् भन्दा they subject हुन्छ, हेल्पिङ भर्ब are हुन्छ, मेन भर्ब कमिङ हुन्छ, अब्जेक्ट फ्रम इन्डिया। सधैँ कुनै चिजमाथि काम हुन्छ भन्ने छैन। अब्जेक्ट भनेको सेन्टेन्सको अन्त्यमा आउने भाग हो, जो मेन भर्ब पछि आउँछ त्यो वर्ड अब्जेक्ट हुन्छ। जस्तो फ्रम इन्डिया भन्ने बित्तिकै त अब यहाँ जसमाथि काम हुन्छ भन्ने अर्थ लागेन नि। जस्तो we sleep at night, we sleep at night, they are coming at night, तिनीहरू रातिमा आउँदैछन्। त्यस्तो अवस्थामा एट नाइट अब्जेक्टको स्थानमा युज गर्न सकिन्छ, जसलाई हामीले प्रिपोजिसनल फ्रेज भन्छौँ। जस्तो they are dancing in the room, तिनीहरू कोठामा नाचिरहेका छन्। They are singing in the room, तिनीहरूले कोठामा गीत गाइरहेका छन् भन्दा यस्तो इन the room कोठामा भन्यो भने त्यो इन प्रिपोजिसन हुन्छ। जस्तो they are coming from India भन्यो भने उनीहरू इन्डियाबाट, उनीहरू भारतबाट, उनीहरू भारतबाट आउँदैछन्, उनीहरू भारतबाट आउँदैछन् भन्दा यो फ्रम इन्डिया भनेको छ नि, यो फ्रम भनेको हो। ल ठिक छ, अहिले हामी सामान्य 1 2 3 र 1 2 3 4 मोडलको विषयमा यति नै चर्चा गरौँ। अब हामी थोरै हाम्रो अलिकति बाँकी प्रिभियस च्याप्टरको बाँकी छ, अब हजुरहरूलाई पनि यो कुरा काम लाग्छ। प्रिपोजिसन हामी सबैले सिक्नै पर्ने कुरा छ। अब हामीले प्रिपोजिसनलाई जुन यो अब्जेक्टको स्थानमा आउन सक्ने प्रिपोजिसन के के हुन् यो विषयमा थोरै छलफल गर्छौँ। त्यसपछि हाम्रो च्याप्टर त अब डे 1बाट हाम्रो छँदैछ। अहिले हामी थोरै हाम्रो केही अघिल्लो ग्रुपको सहभागीहरू पनि हुनुहुन्छ, त्यसैले थोरै हामी प्रिपोजिसनलाई टच गर्छौँ है त।
ल, यसमा एनी क्वेसन्स? 1 2 3 4 मोडलमा अब हामीले subject, helping verb, main verb, object भनेको के हो यो बुझ्न सक्छौँ, छुट्याउन सक्छौँ होला? पक्कै पनि। हेल्पिङ के के हुन्, यो 27वटा हेल्पिङ भर्ब छ, यसलाई लेखौँला हामी। सुरुमा नै हामीले सेन्टेन्स कसरी बन्छ त्यो पनि प्र्याक्टिस गरौँला। अहिले हामी थोरै एउटा च्याप्टर प्रिपोजिसनमा जान्छौँ। ओके, हजुरहरूलाई थाहा छ के हो प्रिपोजिसन भनेको? सेन्टेन्समा नाउन भन्ने हुन्छ, त्यो नाउनको नाउन वा प्रोनाउन भन्ने हुन्छ, त्यसको पोजिसन जनाउने वर्डलाई हामी प्रिपोजिसन भन्छौँ। पोजिसन भनेको अवस्था, कुनै पनि नाउन वा प्रोनाउनको पोजिसन जनाउने वर्डलाई हामी पोजिसन जनाउने वर्डलाई प्रिपोजिसन भन्छौँ। जस्तो फर इक्जाम्पल पोजिसन जनाउने वर्डहरू के के हुन सक्छ? नाउन वा प्रोनाउनको अवस्था जनाउने वर्डलाई हामी प्रिपोजिसन भन्छौँ। जस्तो यहाँ छ नि एउटा वाक्य, के भनेको छ यहाँ? म घरमा छु। हेर्नुहोस् त, यहाँनिर मा भन्ने शब्द, मा भन्ने एउटा शब्द नै भनौँ, शब्दमा जोडिएको छ यो मा, एट होम। अब हाम्रो नेपालीमा नामयोगी भनिन्छ प्रिपोजिसनलाई, इङ्ग्लिसमा प्रिपोजिसन भनियो। प्री भनेको पहिले, पोजिसन भनेको अवस्था। प्रिपोजिसन, प्री भनेको पहिले, पोजिसन भनेको अवस्था। यसरी होम भनेको नाउन हो, यसलाई नाम शब्द, नेम अफ प्लेसलाई नाउन भन्छ। यहाँ पर्सन, प्लेस, एनिमल, थिङ भन्ने हुन्छ। यसको अगाडि जुन एटको प्रयोग गरियो नि, यो एटलाई हामीले प्रिपोजिसन भन्छौँ। नेपालीमा यो घर शब्दको पछाडि मा लागेको छ, इङ्ग्लिसमा कहाँ लाग्दो रहेछ? अगाडि। I am at home, म घरमा छु। अब हामीले यस्तो वर्डलाई प्रिपोजिसन भनिन्छ। कुनै पनि नाउन वा प्रोनाउनको पोजिसन जनाउने वर्डलाई प्रिपोजिसन भनिन्छ। जस्तो अब इन, अन, एटको प्रयोग ल कसरी प्रयोग गरिन्छ? यो 1 2 3 वा 1 2 3 4 मोडल जुनसुकै सेन्टेन्समा पनि यसको प्रयोग हुन्छ। ल, इनको प्रयोग गरेर बनाउन सक्नुहुन्छ। ल, नर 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 सर, नरप्रसाद।
हजुर सर।
ल, हजुरले एउटा इनको प्रयोग गरेर वाक्य बनाउनुहोस् न। ल, जस्तो साथीहरू कोठामा छन् भन्दा के भन्ने?
उही साथी, friends
are
at student are in
Students are in the room, साथीहरू कोठामा छन्। के अरे, फ्रेन्ड्स are in, विद्यार्थीहरू कोठामा छन् भयो यो। साथीहरू भन्दा?
Friends.
In the room.
Friends are in the room.
साथीहरू कोठामा छन् भन्दा friends are
in the room.
साथीहरू कोठामा छन्। यसरी यहाँ इनको प्रयोग गरियो, इन, अन, एटको प्रयोग। इन the room अब्जेक्टको स्थानमा छ, फ्रेन्ड्स भनेको सब्जेक्ट, are main verb भइहाल्यो, एक्लै छ नि त are. In the room भनेको अब के हुन्छ? अब्जेक्ट। यसरी अब्जेक्टको स्थानमा हामीले प्रिपोजिसनको प्रयोग गर्न सक्छौँ। किताबहरू टेबलमा छन्।
Table.
Are on the table.
On the table, यहाँ इन लगाएर हुँदैन। कुनै चिजको कुनै सतहको माथि छ भने अन हुन्छ, कुनै चिजको भित्र छ भने इन हुन्छ। Books are on the table.
On the table.
म घरमै छु। I am
I am at the home.
घरमै छु भन्दा I am at home, म घरमै छु। एट होम भनेको प्रिपोजिसन हुन्छ, एट भनेको प्रिपोजिसन हुन्छ र एट होम भनेको प्रिपोजिसनल फ्रेज। यसरी हामीले अब्जेक्टको स्थानमा sentence subject main verb object वा subject helping verb main verb object 1 2 3 वा 1 2 3 4 मोडलबाट सेन्टेन्स बनिरहेको हुन्छ। जे होस्, हामीले अन्त्यमा प्रयोग गरिने अब्जेक्टको स्थानमा हामीले प्रिपोजिसन, प्रिपोजिसनको पछाडि नाउन, कहिलेकाहीँ प्रोनाउन हुनसक्छ। प्रिपोजिसन पछि नाउन वा प्रोनाउन प्रयोग गरेर पनि हामीले अब्जेक्ट बनाउन सक्छौँ, जसलाई हामी प्रिपोजिसनल फ्रेज भन्छौँ। यसरी हामीले प्रिपोजिसनल फ्रेजमा इन, अन, एटको प्रयोग गर्न सक्छौँ। अरू पनि छ प्रिपोजिसनहरू। प्रिपोजिसन राखिन्छ भने अब्जेक्टमा प्रिपोजिसन र नाउन राखियो भने त्यसलाई प्रिपोजिसनल फ्रेज भनिन्छ। यसरी अब यहाँ हामीलाई लाग्न सक्छ फ्रेन्ड्स are अब इन, अन, एट तिनवटैको मिनिङ मा भन्ने हुन्छ। कोठाभित्र छ, यस्तो कोही चिजभित्र छ भने इन, केही चिजको माथि छ भने अन। अब घरमा आसपासमा, I am at home भनेको कुनै सानो सानो ठाउँको ठाउँमा छु भन्दा हामीले एट प्रयोग गर्नुपर्छ। जस्तो I am at bus park, जस्तो म बस पार्कमा छु भन्दा I am in bus park हुँदैन। हुन त इन भनेको पनि मा हो, अन भनेको पनि मा हो। जस्तो म बस पार्कमा छु भन्दा बस पार्क पनि त ठाउँ सानो ठाउँ हो नि त। I am at bus park, I am at bus park, म बस पार्कमा छु। यस्तो सानो सानो स्थानमा हामीले एटको प्रयोग गर्नुपर्छ। I am hospital, hospital आसपासमा छु, भित्र छु भन्दा I am in the hospital, I am in the hospital. अब हस्पिटलको आसपासमा छु, जस्तो म वीर हस्पिटलनिर छु भन्छु नि, हामीले निर भन्छौँ नि। जस्तो I am at Bir hospital, Bir हस्पिटलमा छु, वीर हस्पिटल नजिक छु भन्दा I am at Bir hospital. I am at Dharahara, म धरहरानिर छु। यस्तो सानो सानो ठाउँहरू हुन्छ नि, सानो सानो लोकेसन, यसमा हामीले एटको प्रयोग गर्नुपर्छ। I am at bus park, I am at home, I am at school, म स्कुलको आसपासमा छु। I am at Durbar High School, म दरबार हाई स्कुल नजिक छु। यसरी I am at school, म स्कुलनिर छु। I am at Baneshwar Chowk, म बानेश्वर चोकनिर छु। I am at airport gate, म एयरपोर्ट गेटनिर छु। I am at Gaushala Chowk, म गौशाला चोकनिर छु। यस्तो यस्तो I am at bus park, म बस पार्कनिर छु। यस्तो सानो सानो स्थानहरू, I am at Kirtipur Chowk, यस्तो सानो सानो ठाउँहरू हुन्छ नि, यसमा हामीले एट लगाउने है त। सकिन्छ होला? ल, वान अफ you. ल मिना म्याम, मिना गिरी म्याम, हजुरले पढ्नुहोस् ल।
शब्दपति दर्शक।
सेन्चुरी।
सेन्चुरी शब्द।
यो CENTURY century भनेको शताब्दी।
सेन्चुरी शताब्दी।
अरू? DECAD decade.
Wicket, wicket.
दशक, 10 वर्षको अवधि। अरू?
वर्ष।
डिकेड।
डिकेड। YEAR year वर्ष, साल।
MONTH Month.
month.
SEASO son.
Season भन्नुहोस् है, सिजन ऋतु।
ऋतु।
WEK week हप्ता।
विक हप्ता।
The plus unit of day, दको प्रयोग गरिएको दिनको इकाइ अगाडि इनको प्रयोग गर्नु। यो भनेको के होला ल, थोरै यसमै छलफल गरौँ न ल। सेन्चुरी भनेको शताब्दी।
भनेको
हामी शताब्दीमा छौँ भन्दाखेरि इङ्ग्लिसमा कसरी भन्ने? हामीलाई इङ्ग्लिसमा के भन्छ? We भन्छ।
We.
Are
We are
in on at के भन्ने? इन भन्ने।
In in the 21औँ
in the 21st century भन्ने।
24th century.
यो शताब्दी भयो, 100 वर्षको अवधि।
100 वर्षको अवधि।
We are in the 21st century भन्ने। अब 10 वर्षको अवधि छ भने पनि हामीले डिकेडमा पनि इन लाग्छ।
विकेट भने विकेट।
जस्तो decade, in the ninth decade.
In the ninth
हामी अहिले कुन शताब्दीमा छौँ? We are in
We are in
यो 2020 भनेपछि थर्ड डिकेड भयो नि, होइन? We are in the third. अब हाम्रो नेपाली क्यालेन्डर अनुसार त हामी 90मा छौँ, नाइन्थ डिकेडमा छौँ। अब इङ्ग्लिस क्यालेन्डर अनुसार अब 2026लाई हामीले we are in the third decade भन्न मिल्छ।
Decade.
On भन्नु हुँदैन, अन नभन्ने भनेको।
Are you in the third
We are in the third
decade?
अब वर्षमा पनि, इयरमा पनि इन हुन्छ। जस्तो वर्षमा इन, जस्तो उहाँ he was born in कुनै एउटा साल राख्न सक्छौँ हामीले, year. He was born in 2060 BS.
Yes.
2060 सालमा जन्मियो।
He was born in 2060 BS. जस्तो वर्षको अगाडि पनि हामीले इन लगाउनु पर्छ है। इन अन एट भनेको मा। अब 2060 सालमा भन्दा हामीले इन नै लगाउनु हुन त अन भनेको पनि त मा हो नि त, अन भनेको पनि मा, एट भनेको पनि मा होइन र? तर हामीले इन नै लगाउनु।
सालहरूमा चाहिँ इन,
इन।
महिनामा चाहिँ सर?
महिनामा पनि इन।
नै।
ऊ चाहिँ मानौ सेप्टेम्बरमा जन्मियो भन्दा कसरी भन्ने? He was
You was born in September.
in September. September.
September month.
Born in September, ऊ सेप्टेम्बरमा जन्मियो। My brother was born in September. मेरो भाइ सेप्टेम्बरमा जन्मियो। महिनामा पनि इन।
महिनामा पनि इन।
तर महिनासहित अन लाग्छ फेरि। जस्तो he was born भनेको ऊ जन्मियो on September SEPTEMB September 5। जस्तो महिनासहितको गते दियो भने फेरि ON on लगाउनु पर्छ। He was born on September 5 भन्नुपर्छ।
महिना सहित गते पनि भन्नु पर्यो भने चाहिँ अन लाग्यो होइन?
उहाँ सेप्टेम्बरमा जन्मियो भन्दा he was born in September. तर यदि सेप्टेम्बर ट्याक्कै गते सहित भन्नु पर्यो भने he was born on September 5। अनले एउटा पर्टिकुलर डेलाई जनाउँछ, बारलाई, दिनलाई जनाउँछ। एउटा दिनलाई जनाउँदा अन हुन्छ। जस्तो अन सन्डे आइतबारमा, अन मन्डे, अन ट्युसडे, त्यहाँ इन भन्नु हुँदैन। एउटा दिनलाई जनाउँछ भने अन हुन्छ। जस्तो सेप्टेम्बर 5 भनेको
डे
दिन भएकोले, डे भएकोले भनेको मन्थ भयो नि त।
गरिन्छ। हजुर।
त्यो हुन्छ।
He was born in the September.
Season विकमा पनि हामीले इनको प्रयोग गर्ने। अब यो सिजन र विक पछि इन पछि अर्को हामीले the unit of day भनेको छ यस्तोमा। जस्तो हामीले इनको प्रयोग बिहानमा भन्नु पर्यो भने ऊ बिहानमा आइपुग्यो, he came.
He came morning.
MOR NI morning छ, एउटा मर्निङ छ।
The morning.
Came आयो।
He came.
एकैछिन म्युट गर्नु होला म्याम है त, एकैछिन म थोरै हजुरलाई पहिला बुझ्नुहोस्, त्यसपछि है त म फेरि सोध्छु हजुरलाई। He came dot a morning. He came भनेको त ऊ आयो, COME कम भनेको आउनु, केम भनेको आयो। त्यसै गरी he came dot dot morning मात्रै छ भने अब के लाग्छ होला? ऊ बिहानमा आयो अथवा मेरो भाइ बिहानमा आयो भन्नु पर्यो भने सो हामीले इन अन एट, कहाँ इन लाग्छ होला, कहाँ अन, कहाँ एट प्रयोग गर्ने? The morning, the plus unit of day, यस्तो the morning छ भने इन लगाउनु पर्छ। इन भनेको मा, ऊ बिहानमा आयो भन्दा he came in the morning भन्नुपर्छ। त्यसरी he came, यहाँ फेरि अन लगाउनु पर्छ। अ मर्निङ छ भने अन लाग्छ, यहाँ फेरि एट लाग्छ, एट मर्निङ भन्दा एट लाग्छ। यसरी कुनै पनि युनिट अफ डे भन्छ यसलाई, morning, night, evening, afternoon, noon, यस्तो वर्डहरूलाई हामी युनिट अफ डे भन्छौँ। युनिट अफ डे अघि यदि THE the लागेको छ भने we should use in, हामीले इनको प्रयोग गर्ने। जस्तो he came in the morning, ऊ बिहानमा नै आयो भनेको। He came on a morning, ऊ एक बिहान आयो। इनडेफिनिट सेन्स, यो डेफिनिट सेन्स, यो indefinite. He came at morning, ऊ बिहानमा आयो भन्दा सामान्य अर्थमा भन्दा he came at morning भन्ने गरिन्छ है त। यो कुरा भयो। यसरी सेन्चुरीमा ल who can read, कसले पढ्नुहुन्छ ल? Om sir, you can read please.
Century, in the 18th century,
sir, म एकछिन बाहिर बस्न हल्लामा।
in the next century, in the 21st century, decade भनेको दशक, दशकमा पनि in the 20s, in the 30s.
अरू?
इयरमा in the 80s, in the 90s, in the ninth decade.
Ninth decade, यो दशक भयो, नौ दशक होइन, इयरमा
इयरमा in 2023, in 2070 BS।
Month.
मन्थमा in January, in Baisakh, this is Incorrect May.
May.
He was born in May.
खाली हुन्छ। This is मे हुँदा यो मेले पोजिसन जनाएन है, मेमा हुनु पर्यो। जस्तो he was born in January भयो भने इन लाग्ने हो, होइन? He was born in August, तर यो अगस्त हो भन्दा त this is in August त हुँदैन नि। त्यसैले नाउनले एटलिस्ट पोजिसन जनाउनु पर्छ है। हामीले के बुझ्नु पर्यो भने प्रिपोजिसन हुनको लागि नाउनले पोजिसन जनाउनु पर्यो। जस्तो हामी भन्छौँ नि, आज के बार? Today is, what day is today? Today is मानौँ मन्डे, आज मन्डे हो नि, हो। टुडे is Monday हुँदाखेरि यहाँ लाग्छ त प्रिपोजिसन? लाग्दैन नि। टुडे is Monday लागेन। तर मन्डेमा भन्दाखेरि अब लगाउने हो प्रिपोजिसन, इन लगाउने कि अन लगाउने कि एट लगाउने? जस्तो he arrived, उहाँ आइपुग्नु भयो, he arrived here, उहाँ यहाँ आइपुग्नु भयो, डट डट मन्डे। अब के लाग्छ होला?
On Monday.
अब हामीले अन लगाउने, he arrived on Monday, M capital. अर्थात् कुनै पनि नाउनले पोजिसन जनायो भने मात्रै त्यसको अगाडि प्रिपोजिसन लाग्छ। सोमबारमा भन्ने अर्थमा हामीले अनको प्रयोग गर्ने हो, तर आज सोमबार हो भन्दा टुडे is Monday मात्रै हुन्छ। जस्तो म सर्ट लगाउँछु भन्दा के भन्ने? म एउटा सर्ट लगाउँछु, I wear, I wear, I W E A R, I wear a S H I R T shirt, म सर्ट लगाउँछु। तर I am dot dot a shirt, म सर्टमा छु भन्दा के हुन्छ? I am in a shirt, म सर्टमा छु। यसरी I wear a shirt यहाँ लागेन। म सर्ट लगाउँछु भन्दा पोजिसन जनाएन। कुनै पनि नाउनले यदि पोजिसन जनाएन भने we don't use preposition. I wear, म लगाउँछु, अ सर्ट, म सर्ट लगाउँछु। तर म सर्टमा छु भन्दा I am in a shirt. यहाँ अन अ सर्ट हुँदैन, किनभने गार्मेन्ट भन्छ नि, लगाउने कपडाहरूको अगाडि यदि प्रिपोजिसन प्रयोग गर्नु पर्यो भने अथवा सर्टमा भन्नु पर्यो भने इन अ सर्ट भन्नुपर्छ, on a shirt, at a shirt भन्नु हुँदैन। हुन त इन
सर, यो क्रिया भएको बेलामा चाहिँ जस्तो वियर भन्ने क्रिया भयो नि, क्रिया भएको ठाउँमा चाहिँ प्रिपोजिसन नलगाउने, क्रिया नभएको ठाउँमा चाहिँ प्रिपोजिसन लगाउने हो।
सामान्यतया विभव छ भने प्रिपोजिसन लाग्छ, अन्य एक्सन वर्ड छ भने प्रिपोजिसन लाग्दैन यहाँ।
ए।
जस्तो I were भन्यो भने वेयर पनि क्रिया हो, एम पनि क्रिया हो, तर एम भनेको विभव हो, is am are was were पछि लाग्यो यहाँ है। अब यहाँ अन्य वर्ड जस्तो वेयर भन्यो भने क्रिया त भयो, 1 2 3 मोडल नै भयो नि यो पनि, I wear a shirt भन्दा, तर यो के भयो? विभव भएन।
मेन भर्ब।
मेन भर्ब त एम पनि मेन भर्ब भयो, तर दुइटैमा मेन भर्बमा यो एम चाहिँ विभव भयो नि। Is am are was were यिनीहरू मेन भर्बको रूपमा युज हुन सक्छ विभवहरू। त्यस्तो अवस्थामा I'm म छु, जस्तो यस्तो हो, हामीले सर्टमा छु भन्दाखेरि इन अ सर्ट भन्नु पर्यो। लगाउँछु, सर्ट लगाउँछु भन्दा त यहाँ पोजिसन जनाएन। मुख्य कुरा अब विभव र मेन भर्ब भन्दा पनि कुनै पनि नाउनले पोजिसन जनायो प्रिपोजिसन लाग्यो, पोजिसन जनाएन प्रिपोजिसन लागेन, यही कुरा हो है त। यो कुरा भयो। जस्तो मेमा भन्दाखेरि, जस्तो this is मे, यो मे हो भन्दाखेरि, यो मे महिना हो भन्दा this is मे, यहाँ इन लागेन। तर he was born in May, ऊ मे महिनामा जन्मियो भन्दा इन लाग्यो मन्थमा। ल अर्को के छ ल प्लिज लक्ष्मी म्याम।
तर
भन्नुभयो भने ल मनिषा म्याम ल।
तर महिनासँग गते मन्थ विथ डेट छ भने अनको प्रयोग गरिन्छ। He was born on November 15. In, on, at. Season ऋतुमा in, in summer, in winter, in spring, in monsoon, in autumn.
यिनीहरूमा इनको प्रयोग गर्नु पर्यो। अर्को के भनेको छ?
विकमा in. He will arrive in the next week. In, on, at, in the next week, in the last week.
In the first week, in the last week.
द लागेको युनिट्स अफ डे अघि in units of the day dawn मिरमिरे बिहानी, मर्निङ नुन मध्याह्न, आफ्टरनुन इभिनिङ, डस्क भनेको गौधली साँझ, नाइट भनेको राति भइहाल्यो, मिड नाइट आधी राति।
हो, त्यो चाहिँ युनिट्स अफ डे भन्छ। DAWN Don भनेको मिरमिरे बिहानी, MORNING morning भनेको बिहान लगभग घाम उदाएपछिको समय, नुन भनेको दिउँसो 12 बजेको समय भन्दा पनि हुन्छ, 12 बजे आसपास मध्याह्न, आफ्टरनुन भनेपछि 12 बजेदेखि 4 बजेसम्म, अब इभिनिङ भनेको 4 बजेभन्दा उता, डस्क भनेको गोधुली साँझ, नाइट भनेको राति, मिड नाइट भनेको मध्यरात। सामान्यतया युनिट्स अफ डे भनेको 8वटा छ। हो, यिनीहरूको अगाडि द छ भने हामीले इन लगाउने हो। अघि हामीले एउटा प्र्याक्टिस गरेका थियौँ मर्निङमा, जस्तो यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, जस्तो द लाग्यो भने इन गर्ने हो। जस्तो ऊ बिहानमा नै आइपुग्यो भन्दा हामी के भन्न सक्छौँ? He arrived in the morning भन्न सक्छौँ। हो, ऊ बिहानमा नै आइपुग्यो भन्दा he arrived in the morning. रातिमा नै भन्नु पर्यो इन the night, मध्याह्नमा नै भन्दा इन the नुन, साँझमा नै भन्नु पर्यो इन the evening. जस्तो she called me in the evening. तर एन इभिनिङ छ भने अन हुन्छ नि, फेरि एन इभिनिङ के भनेको छ ल अर्को पढ्नुहोस् ल। तर युनिट्स अफ डे,
तर युनिट्स अफ डे अघि एएन छ भने अनको प्रयोग गरिन्छ, आर्टिकल्स नभएमा एटको प्रयोग हुन्छ। He met me dash morning in on at.
के हुन्छ होला? अ मर्निङ छ नि त, एन छ,
मर्निङ चाहिँ अनको प्रयोग हुन्छ sir.
He met me on a morning. यदि the morning भएको भए he met me in the morning हुन्थ्यो है। द लाग्यो भने मात्रै इन हुन्छ, अ मर्निङ छ भने अन हुन्छ, मर्निङ मात्रै छ भने एट प्रयोग गर्ने हो, बिहानमा भन्नु पर्यो। अरू यहाँ के हुन्छ होला खाली ठाउँमा? He met me, उसले In the morning, यहाँ इन लगाउनु पर्यो हामीले, यहाँ इन लाग्छ।
In the morning. He met me a morning.
He met me के हुन्छ होला? In on at, at morning.
At morning.
Morning एक्लै छ भने एट, the morning भएमा इन, अ मर्निङ भएमा अन, अन अ मर्निङ। जस्तो अब यहाँ के लाग्छ होला ल? DAWN Don means बिहानको मिरमिरे,
त्यसमा इन लाग्छ।
इन the Don भयो। अर्को इभिनिङमा एन इभिनिङ अन लाग्यो, अन एन इभिनिङ, एन लाग्यो नि त। यसरी हामीले यहाँ इन लाग्छ। इन the Don भनेको मिरमिरेमा। He went for a morning walk in the dawn. अब यहाँ के लाग्छ? ON on an evening, साँझमा। He called me on an, उसले मलाई एक साँझ फोन गर्यो, कल गर्यो। त्यसै गरी अर्को साँझमा नै कल गर्छ, he calls me in the evening. Next at evening भनेको साँझमा भन्दा एट इभिनिङ भयो। त्यसो इभिनिङको अगाडि अन पनि लाग्न सक्छ, इन पनि लाग्न सक्छ, एट पनि लाग्न सक्छ। कस्तो अवस्थामा हामीले
द हुँदाखेरि इन लगाउने, एएन आर्टिकल हुँदाखेरि अन लगाउने।
यसरी हामीले बुझ्नु पर्यो। यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा छ। अन हुँदा एन इभिनिङ छ भने अन लगाउनु पर्यो, the evening छ भने इन लगाउनु पर्यो, इभिनिङ एक्लै छ भने एट लगाउनु पर्यो, एट इभिनिङ। जस्तो he met me on an evening, उसले मलाई एक साँझ भेट्यो। जस्तो he meets me in the evening, उसले मलाई साँझमा नै भेट्छ। He meets me in the evening भन्ने सामान्य अर्थमा he meets me at evening. अब यो फरक खासै त्यस्तो धेरै फरक छैन यो तिनवटामा। कस्तो अवस्थामा अन एन इभिनिङ, कस्तो अवस्थामा इन the evening, कस्तो अवस्थामा एट इभिनिङ।
अब यसमा अर्थ चाहिँ अलिकति थोरै फरक छ। जस्तो उसले मलाई एक साँझ कल गर्यो, he called me on an evening. अब उसले साँझमा नै कल गर्छ भन्दा he always calls me in the evening, साँझमा नै गर्छ कल। अब एट इभिनिङ भनेको he calls me at evening. यो सामान्य अर्थमा त एट प्रयोग गर्नु पर्यो। यो अलि विशेष अवस्थामा साँझमा नै भन्दाखेरि, यो चाहिँ एक साँझ भन्दाखेरि अन एन इभिनिङ भन्नु पर्यो। सामान्य अर्थमा भन्दा अब हामीले एट इभिनिङ साँझमा, यो सामान्य सेन्स भयो। अनि इन the evening भनेको साँझमा नै भन्दाखेरि अलि स्पेसल मिनिङ भयो यसको, साँझमा नै, अरू बेला होइन, इन the evening. अब यो चाहिँ एक साँझ कल गर्यो, त्यसपछि गरेको छैन। He called me on an evening, उसले मलाई एक साँझ कल गर्यो भन्ने अर्थमा यस्तो हुन्छ। अन, इन, एट को प्रयोग यसरी गरिन्छ। अब्जेक्टको रूपमा कुनै पनि वर्डलाई राख्नु पर्यो भने हामीले अन, इन, एटको प्रयोग गर्न सक्छौँ। सकिन्छ होला? ल अरू, ल यहाँ खाली ठाउँमा के हुन्छ होला? ल नेक्स्ट, ल अरू आउनुहोस्। ल अनिसा म्याम, हजुरले भन्नुभयो हुन्छ। Anisa ma'am, you can unmute. Anisa ma'am.
Yes, sir.
Anisa, अब
Dogs bark at night.
Dogs bark at night.
At night.
Night एक्लै छ हो?
Yes.
Night भएको भए इन हुन्थ्यो, अ नाइट भएको भए अन, त्यसैले हामीले एटको प्रयोग गर्छौँ। Next, she was born.
She was born in January.
जनवरीमा जन्मिन्।
He arrived.
He arrived dot dot Mangsir.
He arrived at Mangsir.
होइन, महिनामा एट कहाँ लाग्छ र?
Oh, in Mangsir.
Mangsir महिनाको अगाडि त। त्यसरी
He arrived Mangsir. He arrived on Mangsir in Mangsir 10.
On Mangsir 10, महिना सहितको गते हुँदा on.
Oh, on Mangsir 10.
10 भनेको त एउटा पर्टिकुलर डे बुझियो नि त, डेमा अन लाग्छ। He arrived on Mangsir 10.
10.
अर्को next.
In towns and cities, सहरको अगाडि in, in Birgunj, in Kathmandu, in Janakpur, तर सानो ठाउँहरू स्मल प्लेसेस को अगाडि एट को प्रयोग गरिन्छ। At bus park, at school, at home, at railway station, at hospital.
हो, यसरी अब्जेक्टको स्थानमा हामीले वर्डहरू राख्दाखेरि यो खासमा हामीले अब्जेक्टको बारेमा सेन्टेन्स सब्जेक्ट भर्ब अब्जेक्ट मिलेर बनेको हुन्छ। भर्ब पछि राखिने शब्दहरूमा हामीले यसरी इन वीरगन्ज, जस्तो ऊ वीरगन्जमा बस्छ भन्नु पर्यो भने he lives in Birgunj भन्ने हो, एट वीरगन्ज होइन। हुन त इन, अन, एट तिनटैको अर्थ मा भन्ने हुन्छ है। वीरगन्जमा भन्दा इन वीरगन्ज, अब घरमा भन्दा एट होम है, बस पार्कमा भन्दा
At bus park.
सुर्खेतमा
In Surkhet.
नेपालमा
In Nepal.
हामी नेपालमा बस्छौँ, we live in Nepal.
We live in Nepal.
Nepal हो। यो कुरा हामीले यो प्रिपरेसन र आर्टिकल एकदमै अब्जेक्टमा हामीले ख्याल गर्नुपर्ने कुरा। सो हामीले यसलाई सब्जेक्ट त धेरै छैन, I, we, you, they, he, she, it सकियो, सिङ्गुलर सब्जेक्ट, प्लुरल सब्जेक्ट। त्यसपछि भर्ब छ अलिकति रेगुलर भर्ब र इरेगुलर भर्ब। मेनली हामीले मिस्टेक हुने भनेको अब्जेक्टमा अलि धेरै गल्ती भइरहेको हुन्छ कि भर्बमा गल्ती भइरहेको हुन्छ। सो अब हामीले वीरगन्जमा, काठमाडौँमा, जनकपुरमा भन्दा इन लगाउनु पर्यो। तर सानो ठाउँहरू छ यी
At bus park.
At bus park, स्कुलमा at school, at home, at railway station, at hospital जस्तो सानो सानो स्थानमा हामीले एटको प्रयोग गर्नुपर्छ।
Name of days, बारहरूको नाम अघि on, on Sunday, on Monday. He went on Friday.
फ्राइडेमा गयो, पोजिसन जनाउनु पर्यो।
Yesterday was Thursday.
लागेन फेरि, होइन र?
Yes.
Yesterday was Sunday भन्न सक्छौँ हामीले, हिजो सन्डे थियो। Yesterday was SUNDAY Sunday, लागेन नि यहाँ।
Today is Friday.
Today is Friday. जस्तो आज हामीले अब today is Monday.
Today is Monday.
Monday भन्नु पर्यो भने यहाँ पनि लागेन।
He came on Friday.
फ्राइडेमा आयो, पोजिसन जनाउनु पर्यो। एटलिस्ट पोजिसन जनायो भने मात्रै हामीले यो अन लगाउनु पर्यो।
अर्को, what do you do?
What do you do on Saturday?
तपाईँ सटरडेमा के गर्नुहुन्छ?
आर्टिकल नलागेको युनिट अफ डे र टाइम ओक्लकसँग एट।
एटको प्रयोग गर्ने। जस्तो
At noon, on a noon, in the noon.
नुन भनेको मध्याह्न। यदि आर्टिकल छैन भने एट, एट नुन भनेको मध्याह्नमा। त्यसरी अ नुन छ भने on a noon, the noon छ भने इन the नुन। आखिर मर्निङमा पनि त्यही हो, नुन मात्रै होइन। अघि हामीले लेख्यौँ आठवटा कति parts of units of day. यसमा यदि आर्टिकल लगाइएन भने एट गर्नुपर्छ। जस्तो बिहानमालाई हामीले कति तरिकाले भन्न सक्छौँ? At morning,
In the morning, at morning, on morning.
At morning. अर्को अ मर्निङ छ भने अन अ मर्निङ, बिहानमा। He called me on a morning. अर्को the morning छ भने
In the morning.
हो, जुनसुकै प्रयोग गर्दा पनि हुन्छ, फरक त छ अलिकति। एट मर्निङ भनेको के हो, on a morning, in the morning भनेको फरक त छ अलिअलि। सामान्य अर्थमा प्रयोग गर्दा एट प्रयोग गर्ने। जस्तो he meets me at morning, उसले मलाई बिहानमा भेट्छ। उसले मलाई एक बिहान भेट्यो, त्यसपछि भेटेको छैन भन्दा अ मर्निङ लगाउनु पर्छ। जस्तो he met me on a morning, then he hasn't met me. He met me on a morning, उसले मलाई एक बिहान भेट्यो। अब उसले मलाई बिहानमा नै भेट्छ भन्दा he meets me
He meets me in the morning.
Meets, MEETS, meets me in the morning. यही फरक छ। एट मर्निङले सामान्य अर्थमा बिहानमा भेट्छ, अन अ मर्निङले एक बिहान भेट्यो, त्यसपछि भेटेको छैन। He met me on a morning, उसले मलाई एक बिहान भेट्यो। इन the मर्निङले उसले बिहानमा नै भेट्छ मलाई, अरू बेला भेट्दै भेट्दैन, बिहानमा नै भेट्छ भन्दा इन the morning. यस्तो हुन्छ। यसलाई हामी डिटेलमा थप हामी पढौँला यसलाई फेरि पनि, केही छैन। सो यसरी हामीले at morning, at night, at 10 o'clock, at 6 AM, at 8 AM यिनीहरूमा हुन्छ। ल, आज फर्स्ट डे हामी केही दिन यो प्रिपरेसनमा सामान्य छलफल गर्छौँ। त्यसपछि फेरि हामी डे वान एबिसिडीबाटै जिरो लेभलबाटै सुरु गर्नेछौँ। हाम्रो अघिल्लो ग्रुपमा अलिकति बाँकी रहेको कारणले गर्दा यसलाई हामीले प्रिपरेसनबाटै सुरु गरेका छौँ। तैपनि यो हामी
सर, हाम्रो डे वान चाहिँ कहिले सुरु हुन्छ अरे?
नेक्स्ट सन्डेबाट गर्छौँ।
ए, हामी केही कुरामा बिजी भयौँ भने सन्डेबाट क्लास लिँदा नि केही छुट्न त छुट्दैन?
छुट्दैन, छुट्दैन, तर हजुरहरू जोइन गर्नुहोस् न, किन त्यस्तो बिजी हुनुहुन्छ र?
होइन, जोइन त लिन्छ, कुनै दिन केही भइहाल्यो भने सन्डेबाट चाहिँ हाम्रो नयाँ क्लास भयो होइन सर?
त्यही कन्सेप्ट राखौँ अहिले। सन्डेबाट हामी नेक्स्ट सन्डेबाट डे वान सुरु गर्छौँ। हस्, ल, आजलाई हामी यति गर्छौँ। एनी क्वेसन्स? केही क्वेसन्स छ हजुरहरूको?
No sir.
भोलि फेरि हामी 1 2 3, 1 2 3 4 model, mainly sentence नै हो। सेन्टेन्समा हामीले अब्जेक्टको स्थानमा आर्टिकल र प्रिपोजिसनको प्रयोग हामीले सिकेर गयौँ भने यो पछिसम्मलाई काम लाग्ने कुरा पनि हो सेन्टेन्स मेकिङमा। ल, आज हामी यति गर्छौँ। हाम्रो थोरै होमवर्क थियो सायद, ठिकै छ। यसमा होमवर्कमा खासै भन्छ त, हजुरले गर्नुभएको छ। ल, लक्ष्मी म्यामले मात्रै गर्नुभएको रहेछ। अब खासै ठिकै छ, यो होमवर्क गर्नु होला है त, त्यति समस्या नहोला, मिल्यो जस्तो लाग्छ। ठिकै छ। I tell Sita story, don't I? Sita told the story. सीतालाई एउटा कथा भनिन्छ, मिलेकै छ है। ल, Sita told the story, hasn't she? Sita finished her work, hasn't she? Sita's called me here, hasn't she? Don't they? Hasn't she? ल, मिलेको छ म्याम, हजुरले गर्नुभएको एकदम ठिक छ। ल, ठिक छ। ल, I need it, I did to this work, don't I? I need to go, don't she need not. ल, ठिक छ, लक्ष्मी म्यामले गर्नुभएको सबै मिलेको छ, यही हेर्नु होला है त। समवन हेज 3 नम्बर मिलेको रहन्छ। No one is calling me, are they? ठिक छ। Someone is calling me, 1 number 3 number मिलेको रहेछ, यसलाई यति सच्याउनु होला।
वानको आरन्ट they होइन सर?
हजुर, जस्तो मैले हजुर भन्छु है, म थोरै यो यसलाई सच्याएँ है, यो क्वेसन ट्यागको।
यसमा दुईवटा जस्तो हजुरहरूको 1 र 3 नम्बर अलिकति कन्फ्युज हजुरहरूको मिस्टेक भयो जस्तो लाग्यो। समवन is calling me को आरन्ट they गर्नु होला।
Aren't they?
Aren't they गर्नु होला यसलाई। अरू ठिक छ। No one is calling me, are they? Someone has called me, यो पनि Haven't they गर्नु होला।
Haven't they?
Haven't
they
होला। No one has called me, have they, यो ठिक छ। अरू ठिकै छ जस्तो लाग्छ। Do you dare not go there?
Dare not
त्यहाँ जाने साहस गर्दैन, डेयर you हुन्छ। Dare you.
Dare you.
Dare you. यसमा चाहिँ don't you, यो ठिक छ। Need she, don't I, don't I ठिक छ। Do they ठिक छ। Do we होइन, डेयर we, dare we, यसमा डेयर we हुन्छ है।
Dare we, daren't we.
Didn't I ठिक छ। 14 नम्बर, 15 नम्बर के छ? 14 नम्बरमा ठिक छ। 15 नम्बर, 15मा
Doesn't it?
16मा do they ठिक छ। 17 डजन्ट it ठिक छ। 18 don't they ठिक छ। 19 नम्बर ठिक छ। आरन्ट I. 20 number am I ठिक छ। 21 नम्बर do they ठिक छ।
Do they?
22 number do they
Do they?
ठिक छ। 23 number
Don't you?
Will you हुन्छ। 24 नम्बर will you. 25 number ठिक छ। 26 नम्बर ठिक छ। 27 नम्बर ठिक छ। 28 नम्बर ठिक छ। 29 ठिक छ। 30 ठिक छ। 31 number isn't she?
Hasn't she?
32 ठिक छ। Don't they ठिक छ। 33 ठिक छ। Hasn't she. 34 number isn't it?
Isn't it?
35 number didn't she ठिक छ।
Didn't she?
Isn't she पनि हुन्छ, इजन्ट सी पनि गर्दा हुन्छ। 36 number must
Mustn't he?
Isn't he. 38 number hasn't he?
Hasn't he?
39 hasn't she. 40 hasn't she?
Hasn't she?
Hasn't she. Isn't she. 44 don't I? Isn't she ठिक छ।
She.
Isn't it. ल, त्यो चाहिँ ठिक छ। ल, यो हिजोको हाम्रो अस्तिको क्वेसन ट्यागको थियो है। ल, ठिकै छ, यसलाई यति नै गरौँ। ल, thank you, have a nice day. आज हामी यति नै गर्छौँ है त।
Thank you, sir. Have a good day.
Thank you.
Good day, everyone. Good day.